साथीहरूलाई लिन्छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण पत्रकार मित्रहरूलाई नरेन्द्र मोदी विचार मञ्च, अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च, Indo Nepal Relationship and Peace Foundation, Mata Narmada Devi कलश यात्रा 108 देशबाट हार्दिक नमन अभिनन्दन गर्न चाहन्छु। र आज मलाई अत्यन्त हर्ष र गौरवान्वित भएको छु, किन भन्दाखेरि यो जुन वेस्ट बङ्गाल र नेपालमा भनेको गोर्खाहरू पनि धेरै छन् र वेस्ट बङ्गालमा र यहाँ प्रायः जसो नेपाली भाषालाई नै यहाँका मान्छेहरूले नेपाली भाषा बोल्ने क्रमहरू पनि जारी नै छ। त्यसैले गर्दाखेरि म आज नेपालीमै र केही हिन्दीमा पनि म स्पिच दिन जाँदैछु। र वास्तवमा भन्दाखेरि हजुरहरूलाई यो अचम्म लाग्ला, सम्पूर्ण मिडियाहरूबाट यो वेस्ट बङ्गालमा, सिक्किममा र नेपालीहरू समक्ष र जुन नेपाली भाषा बोल्ने समक्ष र देश विदेशमा पुर्याउँदाखेरि पनि हजुरहरूले यो सन्देश कसरी पुर्याइदिन पर्यो भन्दाखेरि जुन कि नरेन्द्र मोदी विचार मञ्च, अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्चले यस्तो व्यक्तिहरूको खोजी गरेको थियो। त्यो व्यक्तिहरूको खोजी भनेको नेपालमा मात्र नभइकन हामीले 108 देशमा अब भनेको सनातनीहरूले 108 देशमा चलाउनु पर्दछ र हामीले हाम्रो परापूर्वकालबाट आएको सनातन तन्त्रलाई नै जोगाउनु पर्दछ। र असली सनातन तन्त्र भनेको के छ भन्दाखेरि हाम्रो सनातन भनेको माता पार्वतीको आधा अङ्ग अर्धाङ्गिनी भनेको पार्वती शिवको आधा स्वरूप भएको हुनाले हामीले महिलाहरूलाई जुन मातृशक्तिहरूलाई 50% भन्दा बेसी अधिकारहरू हरेक राष्ट्रमा दिनुपर्दछ, हरेक सेक्टरमा दिनुपर्दछ भनेर हामीले माता नर्मदा देवीको कलश यात्रा लन्डनबाट सुरु गरेका थियौँ। र यसको सङ्कल्पकर्ता भनेको मध्य प्रदेश सरकारको क्याबिनेट मन्त्री माननीय स्वयं रविकरण साहु हुनुहुन्छ। र यही सङ्कल्प गर्दाखेरि हामीले यही कलश यात्राको माध्यमबाट छैटौँ चरणको कलश यात्रा हामीले नेपालमा गऱ्यौँ। र यसमा हामीले कोशी प्रदेशमा गर्दै गर्दाखेरि हामीले यो विषयमा हामीले शिवशक्ति बाबाको बारेमा हामीले केही कुराहरू जानकारी भयो। र केही कुराहरू जानकारी भइसकेपछि हामी विश्व वैदिक गुरुकुल फाउन्डेसन, माता नर्मदा देवी कलश यात्रा 108 देश, नरेन्द्र मोदी विचार मञ्च, अन्तर्राष्ट्रिय सन्त बौद्धिक मञ्च जो सम्पूर्ण 11 लाखभन्दा बेसी साधु सन्तहरू कनेक्सन छन्। र यसले गर्दाखेरि हामीले शिवशक्ति बाबासँग यस्तो शक्ति छ है भन्ने कुराहरू त्यहाँका स्थानीयहरूले गरिसकेपछि हामीले 9 महिनासम्म जुन शिवशक्ति बाबाको बारेमा हामीले बुझ्ने कोसिस गरियो, हामीले विभिन्न किसिमका गुप्तचरहरू हामीले पठाएर हामीले इन्टेलेक्चुअल फोरमबाट हामीले उहाँलाई बुझ्दाखेरि साँच्चै नै भन्दाखेरि उहाँसँग भनेपछि दैविक शक्ति जुन तान्त्रिक शक्ति उहाँको जन्मसिद्ध भएको शक्तिहरू हामीले फेला पार्यौँ। र त्यसैलाई आधार मानेर हामीले उहाँलाई रामधुनीमा रामायण सर्किट जुन प्राचीन कालबाट भगवान रामले बालेको गुरुकुल स्थापना हुँदाखेरि बालेको जुन अखण्ड रामधुनीको कार्यक्रममा रामायण सर्किटमा जोड्ने कार्यक्रममा उहाँलाई शिवशक्ति बाबालाई थाहै नदिकन उहाँलाई हामीले अनरेबल डक्टरेट, अन्तर्राष्ट्रिय गौरव अभिमान पुरस्कार र विश्व वैदिक महाशक्ति रत्न अवार्डबाट हामीले उहाँलाई विभूषित गरिएको थियो। र त्यही दिनमा हामीले 14औं सनातनी अखडा भनेको यो हो कि 7वटा बैरागी सनातनी अखडा र 7वटा सन्यासी अखडाहरू छन्, यो भारतबाटै सञ्चालित छ। र 14औं सनातनी अखडा भनेको सनातनीहरूको अखडा हो र सबैभन्दा ठुलो यो सनातन धर्मको प्रवर्धन गर्नको लागि र विश्वसम्म पुर्याउनको लागि यो 14औं सनातनी अखडाबाट उहाँलाई हामीले महामण्डलेश्वर र जगद्गुरुको रूपमा हामीले घोषणा गरिएको थियो। र जगद्गुरुको उहाँको पद स्थापना भएको छ। र जगद्गुरु भनेको दैविक एवं तान्त्रिक शक्तिबाट जगद्गुरु भएको उहाँ नेपालको पहिलो जगद्गुरु हो। र यो विश्वको इतिहासमा हेर्दाखेरि हाम्रो महाराष्ट्रको अहिले 97 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ जगद्गुरु दिएको थियो, दैविक एवं तान्त्रिक जगद्गुरु। र यति नभइकन उहाँ भनेको जुन मङ्गोल र किराँत, जुन मङ्गोल जाति र किराँत जातिमा यो संसारमा पहिलो जगद्गुरु हुनुहुन्छ। र यसले गर्दाखेरि यो मङ्गोलियनहरूले यसलाई गौरवको रूपमा पनि मान्नुपर्दछ। र अर्को कुरा भनेको उहाँलाई अध्ययन गर्दै जाँदाखेरि उहाँलाई किराँतेश्वर महादेवको प्रत्यक्ष रूपमा उहाँलाई आशीर्वाद प्राप्त भएको र उहाँकै स्वरूप हो भनेर जुन कालिदास बाबाले जुन 1008 परमहंस कालिदास बाबा उहाँ हरियाणा सर्कलमा पनि उहाँले पनि हामीलाई भन्नुभएको थियो। र यसैलाई आधार मानेर उहाँलाई अब आउने 2027 को नासिकको कुम्भमा आदि शङ्कराचार्य 14औं सनातनी अखडाका सम्पूर्ण साधु सन्त राखेर आदि शङ्कराचार्य पनि दिने कुराहरू घोषणा भइसकेको छ। र यो 2 वर्षको बिचमा के छ भन्दाखेरि यो कुम्भमा नदिकन आधिकारिक हुन र उहाँको रीतिरिवाज, चालचलन, बोलीहरूलाई नै हामीले मूल्याङ्कनहरू गर्न पर्नेछ। किन भन्दाखेरि यो विश्वको भनिसकेपछि यसमा 108 देशमा म प्रत्यक्ष आफू जोडिएको कारणले गर्दाखेरि यसमा 108 देशबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। र उहाँलाई हामीले अध्ययन र अनुसन्धान गर्दाखेरि उहाँले विभिन्न किसिमका रोगहरू जुन कि केही रोगहरू साइन्सभन्दा पनि पछाडि छन् र साइन्सले पनि कब्जामा लिन नसकेका रोगहरू भनेको यसलाई भनिन्छ दैविक शक्तिबाट आउने, तन्त्र मन्त्रबाट आउने कुराहरू छ। योबाट उहाँले धेरैलाई हजारौँ हजारलाई निको पारेको र बिना उपचार बिना पैसाले पनि गरेको कुराहरू हामीले यो कुराहरू हामीले जानकारी पाइयो हाम्रो रिसर्चमा। र उहाँले जुन आफ्नो दिव्य सपनामा देखेर शिव मन्दिर स्थापना गर्नको लागि यहाँ गर्नुपर्दछ भनेर भगवान शिवलाई चिनाउनु भनेको सनातनले चिनाउनु हो। त्यसैले गर्दाखेरि सनातन धर्मभन्दा ठुलो केही पनि छैन र सनातन धर्मको प्रवर्धन गर्यो भनेदेखि हाम्रा पुर्खाले रचेको इतिहासलाई र पुर्खाको सपनालाई पुरा गर्न सकिन्छ र यो दुई देश बिचको मैत्री सद्भाव कायम राख्नु भनेको नै यो सनातन धर्म र यही धार्मिक पाटो जुन वैदिक सनातन धर्मले नेपाल र भारतको बिचको सुमधुर सम्बन्ध बनाउनको लागि सेतुको काम गर्छ भन्ने कुराहरू पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र साथसाथै के छ भन्दाखेरि यस्तो हामीले रिसर्च अनुसन्धान गर्दाखेरि यदि कसैलाई कसैका लामो समयसम्म कामहरू भएको छैन, कसैको व्यापार व्यवसायहरू चलेको छैन भनेदेखि उहाँहरूले कुनै तान्त्रिक विधिबाट उहाँले होमन गराउनुहुन्छ, शिवशक्ति बाबाकोमा हजुरहरू आउन सक्नुहुन्छ र उहाँ आदि शङ्कराचार्य भइसकेपछि यसरी उहाँ बस्नुहुन्न र आदि शङ्कराचार्य पनि हामीले नै घोषणा गरेको र त्यसमा घोषणा गर्न लगाएको पनि म स्वयं आफैले हो। त्यसैले गर्दाखेरि हजुरहरूले यो मिडिया सामुन्ने प्रचार प्रचार गरिदिनु पर्यो र म हजुरहरूलाई म यहाँ आउँथिनँ र म हजुरहरू सामुन्ने किन आउँदैछु भन्दाखेरि अबको आउने शिवरात्रिमा शिवशक्ति धाम जसको सङ्कल्पकर्ता स्वयं जगद्गुरु अहिलेको नवनियुक्त जगद्गुरु श्री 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 दिव्य पुरुष सुजन पूर्वछाने मगर शिवशक्ति बाबा हुनुहुन्छ र लेटाङ जातेमा शिवशक्ति त्रिकालदशी सङ्कटमोचन विराट महायज्ञ हुँदैछ। यो विराट महायज्ञ के किन र के को लागि भनेर भनिएको छ कि यो विराट महायज्ञ भनेको जसको घरमा अल्पायुमा मृत्यु भएको छ, जसको घरमा सङ्कटहरू भएको छ, यो नेपाल इन्डिया विभिन्न ठाउँहरूमा त्यसको लागि तान्त्रिक विधिबाट हवनहरू हुनेछ र यो यसमा सेलिब्रेटीहरू पनि आउनुहुनेछ इन्डियाबाट नेपालबाट हरेक दिनमा र यसमा 1008 हवन कुण्ड हुनेछ र यो हवन कुण्डमा जुन 1 लाख जस्तो कि कसैको घरमा कुनै कुराहरूको वास्तु बिग्रिएको छ, अकाल मृत्यु भएको छ भनेदेखि र कसैले कुनै व्यापार व्यवसायमा पनि सफल भएको छैनन्, त्यसको लागि चाहिँ तान्त्रिक इट्टा वितरण गर्ने कार्यक्रम छ। र यो कार्यक्रममा यहाँले प्रचार प्रचार गरिदिनु होला कि किनकि नेपालको इतिहासमा शिवशक्ति तान्त्रिक विराट महायज्ञ यो पहिलोचोटि हुन लागेको, इन्डियाको त मैले हिस्ट्रीहरू हेरेको छैन। त्यसैले गर्दाखेरि यसलाई प्रचार प्रचार गर्नको लागि र यसलाई सफल बनाउनको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म विनम्र अनुरोध गर्दछु। र विशेष गरेर वेस्ट बङ्गालमा बस्ने सम्पूर्ण जुन नेपाली भाषी जसले नेपाली भाषाहरू बोल्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूको घरमा यस्तो समस्या छ भनेदेखि त्यहाँबाट तान्त्रिक वास्तु इट्टा त्यसलाई चाहिँ 5100 तान्त्रिक गुरुहरूले हवन गरेर त्यो इट्टाहरूलाई चाहिँ हामीले चाहिँ वितरण गर्ने कार्यहरू छ र यो ठुलो विराट महायज्ञ छ। यो महायज्ञमा पनि हजुरहरूले प्रचार प्रचार पक्कै गर्नुहुन्छ। र म अर्को कुरा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाल र भारत बिचको सम्बन्ध भनेको अहिलेको सम्बन्ध होइन, परापूर्वकालबाट चलिआएको सम्बन्ध हो। द्वापर युगमा मर्यादा पुरुषोत्तम पुरुष भगवान रामले नेपालकी छोरी माता सीतालाई वैवाहिक सम्बन्ध गर्नुभएको थियो भनेदेखि नेपाल र भारतको सम्बन्ध भनेको रोटी बेटीको नभइकन मामा भान्जाको सम्बन्ध भएको कुराहरू पनि म अवगत गराउन चाहन्छु। त्यसैले गर्दाखेरि र अर्को कुरा नेपाल र भारतको सम्बन्ध भनेको भारतलाई आजाद गर्नको लागि पनि त्यहाँ कैयौँ नेपालीहरूले ज्यान गुमाएका थिए भनेदेखि हरेक गोर्खा सेनामा गोर्खा राइफलमा नेपालीहरू नै अहिले नै त्यहाँ नेपालीहरूले नै सेवा पुर्याइरहेका छन्। त्यसैले गर्दाखेरि नेपाल र भारतलाई समृद्धिमा लानको लागि र अगाडि बढाउनको लागि र नेपाल पनि लाई समृद्धिमा र अगाडि बढाउनको लागि के छ भन्दाखेरि दुईटै एक आपसमा मिलेर धार्मिक तीर्थस्थलहरूको प्रवर्धन गरेर विश्व सामु यदि नेपाल र भारत एक ठाउँमा उभियो भनेदेखि विश्व कसैले पनि हाँक्न सक्दैन। र अब भनेको माता नर्मदा देवी कलश यात्राको अब तेस्रो चरणको कलश यात्रा भनेको युरोपमा हुँदैछ। र यसमा माननीय क्याबिनेट मन्त्री रविकरण साहुले नाङ्गै खुट्टाबाट 108 देशको सङ्कल्प गर्नुभएको थियो। यो विश्व शान्तिको लागि नभइकन यसमा भनेको यहाँ अहिले मैले पत्रकार मातृशक्ति पनि देखेको छु र हरेक सेक्टरमा मातृशक्तिले चलाउनु पर्दछ। नेपालमा मातृशक्तिको कुरा गर्दाखेरि राइट्समा भनेको 32% छ, तर पनि युरोप, अमेरिका, अस्ट्रेलिया किन अगाडि बढेछ भन्दा त्यहाँ मातृशक्तिको मोर देन 60% राइट छ। त्यसैले गर्दाखेरि इन्डियादेखि लिएर नेपालमा हामीले अब सनातनले चलाउनु पर्दछ र मातृशक्तिलाई 59% अधिकार दिनु पर्यो। जुन गाह्रा कामहरू छोरा मान्छेहरूले गर्ने हो, हरेक कोचमा हरेक ठाउँमा मातृशक्तिलाई अगाडि बढाउनु पर्दछ भनेर हामीले यो 7.5 वर्षमा 108 देशमा माता नर्मदा देवी कलश यात्रा लिएर हिँड्ने हामीले सङ्कल्प गरेका हौँ र अहिलेसम्म 6वटा देशमा हामीले लिएर हिँडिसकिएको छ। र हामीले यस्तो तान्त्रिक र जगद्गुरु उहाँसँग मेरो पहिलो चिनजान थिएन र हामीले यो तरिकाले इन्भेस्टिगेसन गरेर हामीले पाइसकेपछि उहाँलाई हामीले 108 देशको जुन धार्मिक संयोजक गुरुको रूपमा पनि विश्व वैदिक गुरुकुल फाउन्डेसन माता नर्मदा देवी कलश यात्राले उहाँलाई घोषणा गरेको छ।
उहाँलाई विधिवत हिसाबबाट उहाँलाई त्यो पत्रचार गर्नको लागि बाँकी छ। र यति भन्दा भन्दै म अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि पत्रकार मित्रहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँ खिचेका क्लिपहरू भनेको यसलाई भनेको देश विदेशमा, नेपालमा पनि यो जान्छ, नेपालमा पनि फलानु मिडियाहरूबाट आएको थियो, कार्यक्रम सिलगढीमा भएको थियो। यो सिलगढी र हाम्रो सम्बन्ध भनेको अहिलेको सम्बन्ध होइन। तपाईँहरूले पनि नेपाली बोल्नुहुन्छ, मैले पनि नेपाली बोल्छु, तपाईँहरूले पनि हिन्दी बोल्नुहुन्छ, मैले पनि हिन्दी बोल्छु। हाम्रो सम्बन्ध चाहिँ एकदम सुमधुर छ र यसलाई चाहिँ पूर्व विशेष गरेर कोशी प्रदेशलाई अगाडि बढ्नको लागि र बढाउनको लागि र प्रवर्धन गर्नको लागि वेस्ट बङ्गाललाई साथमा नलिइकन र वेस्ट बङ्गालको सपोर्ट नभइकन कोशी प्रदेशमा पर्यटन प्रवर्धन हुन्न भन्ने सन्देशहरू पनि यहाँहरूले दिँदै र पूजनीय गुरु जुन जगतगुरु हुनुहुन्छ र उहाँहरूले यति गौरव गर्न पर्यो तपाईँहरू मङ्गलहरूले र हामी नेपालीहरूले र नेपाली भाषीहरूले यति गौरव गर्न पर्यो कि उहाँ भनेको उहाँसँग यस्तो शक्ति छ जुन शक्ति पनि मैले पनि यसो प्रयोग गरेको थिएँ। हेर्नुहोस्, कुनै न कुनै माध्यमबाट प्रयोग गरेको थिएँ। उहाँसँग अलौकिक शक्ति छ। त्यो शक्ति खेलाउने भनेको त्यही शक्तिको ज्ञान भएको व्यक्तिहरूले खेलाउने हो। र उहाँलाई मैले जानकारी गर्दा अध्ययन गर्दाखेरि उहाँले भन्नुभएको थिएन, उहाँलाई भनेको वन झाँक्री नुकाएको पनि थियो भनेर कसैले भन्नुभएको थियो, उहाँले भन्नुभएको थिएन। उहाँलाई 9 महिनासम्म रिसर्च गरेर दैविक एवं तान्त्रिक जगतगुरु, हेर्नुहोस् त यो सानो कुराहरू होइन, तान्त्रिक जगतगुरु दिएको हो। र यसमा 14औं सनातनी अखडा जुन भारतमै छ, 14औं सनातनी अखडा जुन भारतीय सम्माननीय प्रधानमन्त्री स्वयं संरक्षक हुनुहुन्छ नरेन्द्र मोदी विचार मञ्चबाट, विश्व वैदिक गुरुकुल फाउन्डेसन विश्वको सम्पूर्ण गुरुकुलहरू, गुरुकुलम भनेको हामीले हिन्दू राष्ट्र भनिन्छ, जुन गुरुकुलम नभइकन हिन्दू राष्ट्र चल्दैन, त्यसले गर्दाखेरि र गौ संरक्षण गर्नको लागि छ। र अर्को कुरा भनेको हामीले के अपेक्षा गरिएको छ भन्दाखेरि नेपाल र भारतमा गाईलाई राष्ट्रमाताको रूपमा घोषणा गर्ने कुराहरू हामीले सङ्कल्प गरिएको छ। म यहाँहरूलाई अवगत गराउँछु। र त्यसैले गर्दाखेरि हजुरहरूले जुन शिवशक्ति बाबाको जुन अदृश्य शक्तिको रूपमा र यहाँ पनि होला कि सिक्किममा, वेस्ट बङ्गालमा कतिपयले आफूले व्यापारमा करोडौँ रुपियाँ लगानी गर्नुभएको छ होला, व्यापार व्यवसाय चलेको छैन। कतिपयले आफ्नो घरमा सधैँ झैझगडा भएको छ, बालबच्चाहरूलाई राम्रो स्कुलमा हाल्दाखेरि पनि पढाइ आएको छैन भनेदेखि उहाँले निःशुल्क रूपमा उहाँले यस्तो कामहरू गर्नुहुन्छ। एकचोटि उहाँसँग लिएर आउनुहोस्, नभएदेखि एक दुईवटा क्याम्पहरू, शिविरहरू वेस्ट बङ्गालमा आउन गाह्रो भयो भने क्याम्पहरू, शिविरहरू सञ्चालन गर्नुहोस्। र हजुरहरूले अब आउने जुन शिवरात्रिको शिवशक्ति त्रिकालदशी सङ्कटमोचन विराट महायज्ञ, जुन यो कोभिडको बेलामा अल्पायुमा मरेका व्यक्तिहरू, एक्सिडेन्टबाट मरेका व्यक्तिहरू र यिनीहरूको चाहिँ पितृमोचनको लागि गर्न लागि छ। यो विशाल महायज्ञ छ र यो महायज्ञमा को कोमा समस्याहरू छ उहाँहरूलाई कनेक्सन गर्नको लागि हजुरहरूले सन्देश पुर्याउनुहुन्छ भन्दै मेरा बाणीहरू यहीँ विश्राम गर्दछु। जय शम्भु, जय राष्ट्रवाद।